नमस्ते साथीहरू, स्वागत छ तपाईहरुलाई मेरो युट्युब च्यानल नेपाली टाइगरमा। आजको यस भिडियोमा चाहिँ नेपाल आर्मी, नेपाल प्रहरी र सशस्त्र प्रहरी बल को जागिर खान चाहनुहुन्छ र फर्म भर्न चाहनुहुन्छ र तपाईहरुलाई थाहा छैन कि शैक्षिक योग्यता कस्ता कस्ता भएको मान्छेहरूले चाहिँ फर्म भर्न पाउँछ भनेर चाहिँ जिज्ञासा हुन सक्छ। त्यस्तो मान्छेहरूलाई चाहिँ आजको यस भिडियो मार्फत सहयोग जानेछ साथीहरू। कस्ता मान्छेहरूले चाहिँ भर्न पाउँछ, कस्तो शैक्षिक योग्यता चाहिँ भयो भने त्यस्तो मिलिट्री फोर्सको चाहिँ जब गर्न सक्नुहुन्छ, फर्म फिलअप गर्न सक्नुहुन्छ भनेर चाहिँ जिज्ञासा छ भने तपाईहरुको जिज्ञासालाई म आज जिज्ञासाको एन्सर दिनेछु साथीहरू। सर्वप्रथम तपाईहरुलाई मेरो भिडियोलाई हेरिदिनुहुन्छ, मन पराइदिनुहुन्छ भन्ने कुरा चाहिँ म आशा राख्छु। अन्त्यसम्म हेरिदिनु होला साथीहरू। सबैभन्दा फर्स्टमा तपाईले चाहिँ जागिर खान चाहनुहुन्छ, तपाईलाई एकदम धेरै भित्रैबाट मनैबाट इन्ट्रेस्टेड हुनुहुन्छ भने र फर्म भर्न चाहनुहुन्छ भने तपाईहरुले फर्स्टमा शैक्षिक योग्यता चाहिने हुन्छ साथीहरू। शैक्षिक योग्यतामा 8 पास गरेको सर्टिफिकेट, क्यारेक्टर सर्टिफिकेट, क्यारेक्टर सर्टिफिकेटमा फेरि तपाईको 8 क्लास पास गरेको क्यारेक्टर सर्टिफिकेट हुनुपर्छ। सक्कली र भन्छ त्यसलाई फोटोकपी दुईटै बोकेर जानुपर्ने हुन्छ साथीहरू। त्यस पछाडि 8 पास गरेको मान्छे हुनुहुन्छ भने 8 पास गरेको, त्यहाँभन्दा माथि पढ्नुभएको छैन भने 8 पास गरेकोले काम दिन्छ र त्यहाँभन्दा माथि पनि पढ्नुभएको छ भने चाहिँ एसएलसी पास गरेको अथवा एसई पास गरेको रिजल्ट राख्दा पनि हुन्छ। 12 पास गरेको रिजल्टहरूले चाहिँ अलिक काम दिँदैन, सपोर्ट त्यो पछिको लागि सपोर्टिभ हुन्छ, तर एसई पास गरेको चाहिँ राख्ने गर्दछ, प्राय राखिन्छ पनि, राख्ने पनि, राख्नु जरुरी नै हुन्छ भनौँ न। तसर्थ एसई पास गरेको र एसएलसी पास गरेको हकमा चाहिँ जस्तै अब तपाईँको म 8 पास गरेको नि मान्छे हो भन्नुहुन्छ भने चाहिँ तपाईँ म 8 पास गरेको इक्जामको त्यो रिजल्टलाई नराखिकन म एसई अथवा एसएलसीको चाहिँ राख्छु भनेर भन्न चाहनुहुन्छ भने पनि तपाईँले क्लियर पास गरेको हुनुपर्छ। एसएलसीमा चाहिँ एसएलसीमा क्लियर पास गरेको हुनुपर्ने हुन्छ। र जस्तै एसएलसी, अब एसएलसीको त अब बिस्तारै बिस्तारै एसएलसी पास गरेकोले त अब भिन्न पनि पाउँदैन होला सायद, र एसई पास गरेको जमाना आइसकेको छ। एसई पास गरेको मान्छेको हकमा चाहिँ सबैभन्दा फर्स्टमा तपाईँको टोटल जिपिए 2 भन्दा चाहिँ माथि, 2 भन्दा माथि छ भने चाहिँ तपाईँले नेपालको, जस्तै नेपालको चाहिँ सशस्त्र भयो, प्रहरी भयो र नेपाल आर्मी भयो, त्यसको चाहिँ फर्स्ट स्टेप जवानमा चाहिँ तपाईँले फर्म भर्न सक्नुहुन्छ साथीहरू। र जवानमा फर्म भर्न सक्नुहुन्छ साथीहरू। र तपाईँको 2 पोइन्ट चाहिँ हुनैपर्छ, टोटल जिपिए 2 भन्दा चाहिँ माथि हुनैपर्छ। 2 भन्दा माथि छ भने मात्रै तपाईँले फर्म फिलअप गर्न पाउनुहुन्छ साथीहरू। र जस्तै अब 2 छ अथवा तपाईँको टोटल जिपिए मात्रै 2 चाहिने हो साथीहरू, त्यति कुरा ध्यान दिनु होला। तपाईँको बी प्लस आएको छ, सी प्लस आएको छ, ए प्लस आएको छ, अनि तपाईँको कुनैमा ई आएको छ, त्योसँग सरोकार छैन साथीहरू। तपाईँले यति चाहिँ बुझ्नुहोस्, तपाईँको टोटल जिपिए 2 भन्दा चाहिँ माथि हुनुपर्छ साथीहरू, नेपाल आर्मीको फर्म भर्नका लागि अथवा नेपाली सशस्त्रको भर्नका लागि, नेपाल प्रहरीको भर्नका लागि। त्यति कुरा चाहिँ तपाईँले ध्यानमा राख्नुहोस् साथीहरू। र दोस्रो कुरामा तपाईँको डकुमेन्ट्सहरू एकदम तपाईँले चाहिँ मिलाएर राख्नुपर्ने हुन्छ। मिलाएर भन्नाले अब मिलेको हुनुपर्ने हुन्छ। जस्तै अब बुवाको नाममा तपाईँको बुवाको नाम, जस्तै बुवाको नाम को थर बेग्लै भयो तपाईँको, अनि नागरिकतामा तपाईँको नामको थर बेग्लै भयो, त्यस्तो भयो भने पनि तपाईँको फर्म त्यति बेला भरिँदैन साथीहरू। किनभने अब त्यस्तो भएपछि चाहिँ अब भनौँ न फर्म भरिँदैन। तसर्थ त्यति बेला चाहिँ तपाईँहरू सचेत हुनुहोला। तपाईँको सर्टिफिकेटमा के नाम छ, अनि त्यस पछाडि तपाईँको जन्मदर्तामा के नाम छ, नागरिकतामा के नाम छ, बुवाको नागरिकतामा नाम र थर के छ, त्यस्तोहरूलाई चाहिँ अगाडि नै सुरक्षित राखेर आफ्नो चिजहरू बनाएर राख्नुहोला भन्न चाहन्छु। र तपाईँको शैक्षिक योग्यता चाहिँ दह्रो राख्नुपर्ने हुन्छ साथीहरू। र त्यो मैले भने अहिले भर्खर त्यो डकुमेन्ट्सहरूमा पनि एकदम ध्यान दिनु होला साथीहरू। डकुमेन्ट्सहरू ध्यान दिनु भएन भने चाहिँ धेरैचोटि अब टाढो हुनसक्छ मान्छेहरू। जस्तै अब जहाँ पाए त्यहाँ ठाउँमा पनि खुल्दैन साथीहरू। त्यस्तो चिज भनेको कुनै कुनै ठाउँभन्दा पनि अब जुन सीमित ठाउँमा तोकिएको ठाउँमा मात्रै खुल्ने हुन्छ साथीहरू। त्यस्तो आर्मी भयो, मिलिट्री जबको चाहिँ त्यस्तोहरू हैन। र धेरै खर्च लाग्न सक्छ। अब आउँदा जाँदा भयो, जानै पर्छ, गएर फेरि अब जानै पर्यो आउनै पर्यो, हो यस्तो हुन्छ। त्यसैले सुरुमा चाहिँ सचेत अपनाउनु भयो भने चाहिँ तपाईँले फर्म फिलअप गर्न सक्नुहुन्छ साथीहरू। त्यति भन्दै अब अन्य जानकारी चाहिँ नेक्स्ट भिडियोमा दिने बाचाका साथ आज चाहिँ बिदा हुन चाहन्छु। हस् त, धन्यवाद साथीहरू, बाई बाई साथीहरू।